दक्षिण चेङ्गा बस्तीमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाबाट 30 परिवार गोर्खा जनमुक्ति मोर्चा दोस्रो खेमामा सामेल भएका छन्। दक्षिण चेङ्गा बस्तीमा गोरामुमोबाट 30 परिवार अध्यक्ष मनबहादुर छेत्री, उपाध्यक्ष धनबहादुर, सल्लाहकार दिपेन्द्र मगरको अगुवाईमा गोर्खा जनमुक्ति मोर्चा दोस्रो खेमामा सामेल भएका छन्। जीएनडब्ल्यूओबाट अध्यक्ष दुर्पना मगर, सचिव सिर्चा गुरुङ, सहसचिव उषा विश्वकर्मा, कोषाध्यक्ष ललिता छेत्री, गोरामुमो चेङ्गा एकाइ कोषाध्यक्ष कान्छा कार्की, टिकाबहादुर छेत्री, जीएनवाईएफ अध्यक्ष अमृत पुरी, युवा सचिव दिवस खवास, सहसचिव विकास छेत्री, उमेश थापा साथै तिनको परिवार नवराज छेत्री, जीवन थापा, शरण प्रधान, रणदीप मोक्तान, विमल शर्मा, बिन्द्रकुमार प्रधानको सभापतित्वमा गोरामुमो अध्यक्ष मनबहादुर अधिकारीको अगुवाईमा समर्थन सभा सम्पन्न गरियो।
सर्वाङ्गीण विकासको निम्ति नै यो सबैले नै एउटा हातेमालो गरेको छौँ र आज जुन यो समर्थन कार्यक्रम भयो, यसमा हामी साह्रै नै खुसी छौँ र हाम्रो सेन्ट्रल कमिटी मेम्बरले दुई चारवटा कुराहरू भन्नुहुन्छ।
र सबैलाई यस मिडिया मार्फत जानकारी गराउन चाहन्छु, हाम्रो नवराजज्यूको अगुवाईमा जति पनि छोडिएका जीएनएलएफ पन्थी साथीभाइहरू हुनुहुन्थ्यो, उहाँहरूले नयाँ सोच, नयाँ विचार, अनित थापा र विनय तामाङज्यूको कुशल नेतृत्वलाई अपनाएर उहाँले मन पराएर अहिले हामीसँग आइरहनु भएको छ। र उहाँको साथ जुन चाहिँ हामीसँग आएको साथले गर्दाखेरि हामी पनि नयाँ जोसमा अहिले आइरहेका छौँ। र मलाई लाग्छ केही महिनाभित्रमा सायदै तराई बेल्टमा जीएनएलएफको एकदमै बिउ मात्रै रहन्छ होला। र हामीलाई लाग्छ अब हामी फेरि भविष्यमा यसरी नै काम गर्नेछौँ र सबैले अगाडि बढेर नयाँ विचार, नयाँ सोचलाई अगाडि बढौँ र एनआरसीको र सिएएको पनि हामीले जोडतोड विरोध गर्दैछौँ।
क्या सिएए।
र 20 तारिकको दिन हामी मिरिकमा जुन चाहिँ विरोध र्याली छ, यही मिडिया माध्यमबाट पनि उहाँहरू सबैलाई जो चाहिँ एनआरसीको पीडित हुनुहुन्छ, हुनेवाला छ, उहाँहरूलाई नम्र निवेदन गर्न चाहन्छु कि सबैले हाम्रो विरोध जनाउनको लागि मिरिकमा भेला भइदिने आह्वान पनि गर्दछु। धन्यवाद।